ब्युरोले अध्ययन गरे अनुसार हामीले गत सालको डाटाहरू हेर्ने हो भने, ब्युरो स्थापना भएकोदेखि अहिलेसम्मको डाटा केलाएर हेर्ने हो भने मुद्दा दर्ताको अवस्था, रेस्क्यु गरेको अवस्था, त्यसपछि चाहिँ हामीले अपरेसन गरेको अवस्था, हामीले गरेको कारवाहीको अवस्था हेर्ने हो भने मानव बेचबिखनको अपराधमा संलग्नहरूलाई पक्राउ गरेको अवस्थाहरू हेर्ने हो भने यो वृद्धि भएको छ। यो दुईवटा कुरा छ। एउटा चाहिँ अब प्रहरीको एक्सन बढ्यो भने अपराध पनि धेरै दर्ता भएको देखिन्छ, पक्राउ पनि धेरै भएको देखिन्छ, उद्धार पनि धेरै भएको देखिन्छ। यो छँदैछ। यद्यपि अहिले हामीले अहिलेको न्यू ट्रेन्ड हेऱ्यो भने आन्तरिक र बाह्य रूपमा चाहिँ दुईवटा चाहिँ बेचबिखन भएको पाइन्छ। आन्तरिक रूपमा चाहिँ मनोरञ्जन सेक्टरमा, मनोरञ्जन क्षेत्रमा, होटलमा, रेस्टुरेन्ट, लज, खाजाघर, मसाज, ब्युटी पार्लर आदि इत्यादि ठाउँहरूमा चाहिँ कामदारको रूपमा राखेर हाम्रो चाहिँ चेलीबेटीहरूमाथि चाहिँ मानव बेचबिखन भएको चाहिँ देखिन्छ। मानव बेचबिखन भन्नाले मानव बेचबिखन स्पष्ट परिभाषा के छ भन्दाखेरि यसमा किन्ने बेच्नेदेखि लिएर वेश्यावृत्तिमा लगाउने, अङ्ग झिक्ने, वेश्यागमन गर्ने यी चिजहरू जुन भइरहेछन् यिनीहरू मानव बेचबिखनभित्र पर्छ। यसरी आन्तरिक रूपमा चाहिँ यो आवरण भइरहेछ, व्यवसायको आवरणमा चाहिँ बिक्री भइरहेछ, बेचबिखन भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि अहिले न्यू ट्रेन्ड के देखिरहेछ भन्दाखेरि रोजगारी, हामीले धेरै रोजगारी, अब बेरोजगारको अवस्था, देशको आर्थिक अवस्था पनि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ त्यति उकास्न नसकिएको र रोजगारीको स्थापना सिर्जना हुन नसकेको र मान्छेहरू चाहिँ के भने यहीँ भएका रोजगार पनि अर्ध बेरोजगार जस्तो, आधा मात्रै रोजगारी भएको जस्तो, अब खेतीपातीमा संलग्न चाहिँ भएकाहरू चाहिँ खेतीपाती नगर्ने चाहिँ अनि त्यसपछि अलि सजिलै इजी मनी कसरी आउँछ भन्ने हिसाबको चाहिँ भएको कारणले गर्दाखेरि अलिकति वैदेशिक रोजगारको ऊ चाहिँ विकराल रूपमा देखिन्छ। तपाईँ एयरपोर्टमा जानुभयो भने धेरै युवाहरू चाहिँ हरेक दिन चाहिँ विदेशी रहेको देखिन्छ। समस्या के भइहाल्यो भने अहिले चाहिँ वैदेशिक रोजगारीको नाममा चाहिँ विभिन्न ठगहरू सक्रिय भइदिए। यी ठगहरू, यी तस्करहरूले सञ्जाल बनाउने भए। यिनको नेसनल र इन्टरनेसनल रूपमा चाहिँ सञ्जाल बनाइसकेपछि सञ्जाल मार्फत चाहिँ यिनीहरूले चाहिँ फ्री भिसा, फ्री टिकट भनेर हाम्रा चेलीहरूलाई चाहिँ विशेष गरी चाहिँ खाडीका मुलुकहरूमा दुबई हुँदै ओमान, इराक, त्यसपछि चाहिँ कुवेत जस्ता देशहरूमा चाहिँ लगेर घरेलु कामदारका रूपमा बेचबिखन गर्ने पाए। यिनीहरूले त्यहाँ पुर्याइसकेपछि हाम्रा चेलीबेटीहरूलाई हेर्न त्यहाँका त चाहिँ चाहिने मान्छेहरू जसलाई चाहिँ घरेलु कामदार चाहिएको छ ऊ आएर बार्गेनिङ गरेर कति पैसामा लाने हो, बार्गेनिङ गरेर किन्ने बेच्ने जस्तो गम्भीर अपराधहरू भइरहेका छन्। अन्त तिनीहरूमाथि चाहिँ त्यो लिएर गइसकेपछि त्यो घरभित्र नै उनीहरूलाई चाहिँ यौन शोषण हुने, यौन उत्पीडनहरू दिने, त्यसपछि चाहिँ ह्यारासमेन्टहरू गर्ने, बन्धक बनाउने, सब परिवारहरूसँग डिस्कनेक्ट गराइदिने जस्ता कुराहरू, वेश्यावृत्तिमा पनि लगाइदिने जस्ता कुराहरू चाहिँ भइरहेको चाहिँ पाइन्छ। यो चाहिँ विकराल अवस्था हो। यति मात्रै होइन, यो त खाडी मुलुकको समस्या भने मैले विशेष गरी चाहिँ हाम्रो चाहिँ यो थाइल्यान्ड भयो, थाइल्यान्ड हुँदै चाहिँ तपाईँको म्यानमार, लाओस, कम्बोडिया जस्ता देशहरूमा हाम्रा युवा युवतीहरू चाहिँ साइबर स्क्यामिङको गर्ने चाहिँ अपराधी ठगी के अरे अपराधमा संलग्न बनाइरहेको अवस्था छ। तस्करहरूले यहाँदेखि चाहिँ 1000देखि 1500 डलरसम्म चाहिँ तिमीहरूको मन्थली इन्कम हुन्छ, यसरी फलाना ठाउँ जानुपर्छ भनेर यसरी लिएर गएर त्यहाँ बन्धक बनाएर साइबर स्ल्याब बनाएर काम गरिरहेको अवस्था छ। यो हिसाबले पनि अहिले चाहिँ भइरहेको छ भने अन्य विभिन्न बहानामा चाहिँ विभिन्न बहाना कसै भिजिट गर्ने बहानामा चाहिँ र घुम्ने बहानामा, कृषिको काममा चाहिँ भाग लिन जाने बहानामा, त्यसपछि कतै सेमिनारमा जाने बहानामा, कतै सांस्कृतिक टोली लिएर जाने बहानामा हाम्रो मानवहरू तस्करी भइरहेको अवस्था पनि छ। यो हिसाबले गर्दाखेरि अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति चाहिँ के स्वरूप चेन्ज भए पनि अपराध चाहिँ अलिकति बढेको जस्तो देखिन्छ। र यसमा चाहिँ सबै निकायको एक्टिभिटिज पनि बढाएको छ, प्रहरीको चाहिँ सक्रियता पनि बढाएको छ। हाम्रा 77वटै जिल्लामा रहेका प्रहरी युनिटहरूले जहाँ मुद्दा दर्ता हुन्छ ती युनिटहरूले समेत मानव बेचबिखन तथा ओसार पसार मुद्दाहरू चलाउने गरेको छ। अहिले रिसेन्टली यही यो आर्थिक वर्षमा भनौँ न, साउनदेखि आजको मितिसम्म चाहिँ भ्यालीभन्दा बाहिर चाहिँ 4वटा मुद्दा दर्ता भएको छ। भ्यालीभित्र ब्युरोले चाहिँ 2वटा मुद्दा दर्ता गरेको छ, 6वटा मुद्दा चाहिँ अहिले रनिङ छ। यो हिसाबले चाहिँ मुद्दाको चाहिँ अवस्था छ। जस यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ लाग्नुपर्ने स्थिति छ। मैले यो 6वटा भनेको चाहिँ यो 10 दिनको बिचमा भएको 6वटाको कुरा गरे हो। हाम्रो चाहिँ अहिले चाहिँ तपाईँ ब्युरो 56 76 सालमा स्थापना भयो। ब्युरो स्थापना भएदेखि आजका मितिसम्म 1007वटा मुद्दा दर्ता भएको छन्।
1007वटा मुद्दा दर्ता भएका छन्, त्यसमा चाहिँ 2100 समथिङ चाहिँ अपराधीहरू पक्राउ परेका छन्, कानुनी दायरामा ल्याइएका छन्, करिब करिब 2500 जना चाहिँ उद्धार भएका छन्। सबै विभिन्न देशहरूबाट गरेर काम त भइराखेको छ। यो भयावह रूप हो, यो ठुलै हो नि। यो यति यसरी चाहिँ मानव बेचबिखन यत्र मान्छेहरू चाहिँ उ गर्ने पढ्ने भनेको त यो त नर्मल कुरा लिनु भएन। तथापि अझै पनि हाम्रो सबै कुराहरू र सबै चाहिँ मानव बेचबिखनका मुद्दाहरूलाई चाहिँ कानुनको ढोकासम्म ल्याइ पुर्याउन सकेको अवस्था छैन। त्यो भनेको त्यति धेरै मोटिभेटेड भएर चाहिँ पीडितले चाहिँ प्रहरीको ढोकासम्म आएको अवस्था छैन। उसले यस्तो यस्तो हिसाबले च्यानल मिलाइरहेको छ कि सोसियल हिसाबमै चाहिँ वार्ताबाटै चाहिँ मुद्दाहरू चाहिँ मिलाउने, पुलिसका आइ नै नपुग्ने, पुलिसका सूचना नै आइ नपुग्ने, अब उताबाट रेस्क्यु भएर आइसकेपछि रिस मर्दै गएपछि पैसा लिएर उतैतिर चाहिँ प्रहरीलाई रिपोर्टै नगरिकन चाहिँ बसिदिने, प्रहरीले रिपोर्ट गर्न आऊ भनेर उद्धार भएका मान्छेलाई चाहिँ भन्दाखेरि अब उनीहरू भाग्ने, पीडित नै भाग्ने यस्तो स्थिति पनि छ। यसले गर्दाखेरि मुद्दाको सङ्ख्या कम भए पनि मानव बेचबिखनको अवस्था चाहिँ विकराल नै छ। यसलाई चाहिँ सबै मिलेर चाहिँ कन्ट्रोल गर्नुपर्ने स्थिति हो। मानव बेचबिखनको स्थिति हेर्दाखेरि प्रहरीले काम गर्ने भनेको प्रहरीले एवारनेसको कामहरू नियन्त्रण गर्नको लागि चाहिँ एवारनेसको कामहरू गरिराखेको छ। हाम्रा जिल्ला प्रहरी कार्यालयहरू र विभिन्न साना चौकी चौकी स्तरसम्मले चाहिँ एवारनेसको कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। हाम्रो के अरे समुदाय प्रहरी साझेदारी कार्यक्रम भन्ने छ। साझेदारी कार्यक्रम मार्फत चाहिँ मानव बेचबिखनको विषयवस्तुलाई लिएर स्कुल स्कुलमा प्रहरीहरू पुगेको अवस्था छ। पुलिस टिचरको नियुक्ति गरेर पुलिस अनि त्यसपछि त्यो अगाडि बढेको अवस्था छ। पालिका स्तरसम्म साझेदारी कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ। ब्युरो आफैले पनि केन्द्रमा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। एवारनेसको कार्यक्रमहरू हाम्रो चाहिँ भिडियोजहरू छन्, हाम्रो चाहिँ एवारनेस क्लिपहरू छन्, पर्चा पम्पलेट किताबहरू निकाल्नेदेखि लिएर चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रा बोर्डहरू, होल्डिङ बोर्डहरू राख्ने, त्यसपछि डिजिटल बोर्डहरू राखेर सूचना प्रवाह चाहिँ गरिरहेको अवस्था छ। सबैभन्दा बढी काठमाडौँ र काठमाडौँका जोडिएका पहाडी जिल्लाहरू, काठमाडौँसँग जोडिएका पहाडी जिल्लाहरू आन्तरिक ट्राफिकिङको हिसाबले हेर्ने हो भने त मकवानपुर, धादिङ, त्यसपछि नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, यतातिर चाहिँ उता गएर चाहिँ तपाईँको के अरे उदयपुर, यो जिल्लाहरू अलि बढी प्रभावित देखिन्छन्। यो जिल्लाहरू बढी प्रभावित छन् र विशेष गरी युरोप, अफ्रिका, युरोप एसियाको हिसाबले हेर्दाखेरि चाहिँ, युरोप अमेरिकाको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सल्यान, त्यसपछि रुकुम, पश्चिम रुकुम, पूर्वी रुकुम, रोल्पा, दाङ यी जिल्लाहरू चाहिँ बढी प्रभावित देखिन्छन्। हामी कहाँ चाहिँ नियन्त्रण कुरा गर्ने भने त हालसम्मको डाटा नै म तपाईँलाई अलिकति यहाँ प्रस्तुत गर्न चाहेँ। हामीले 2076-77देखि 80-82सम्मको, 81-82सम्मको यो 4 वर्ष 5 वर्षको डाटा हेर्दाखेरि चाहिँ टोटल चाहिँ 1004वटा मुद्दा दर्ता भयो। त्यो मध्ये चाहिँ तपाईँको चाहिँ अभियुक्त चाहिँ 2122 जना पक्राउ भए। 2122 जना हाम्रो नियन्त्रणमा लिइयो। त्यो मध्ये अधिकांश चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा र कति कैद सजाय भुक्तानी गरिरहेको अवस्था छ, त्यति छ। र यसमा चाहिँ पीडितको सङ्ख्या चाहिँ 1442 चाहिँ टोटल पीडित भएको छन्। यो भनेपछि यो पीडितहरूको जाहेरी दिएर यिनीहरू मुद्दा चलेको अवस्था छ। अझै पनि 779 जना चाहिँ अहिले पनि फरार सूचीमा छन्। तिनीहरू चाहिँ देश बाहिर भएको अवस्था छ। त्यसलाई पनि हामीले विभिन्न माध्यमबाट समात्ने ल्याउने कोसिस जारी छ। अब हामी कहाँ अहिले परेको केसहरूको हिसाबले हेर्दाखेरि सबभन्दा धेरै चाहिँ त के अरे वैदेशिक रोजगारका नाममा चाहिँ भिजिट भिसाको दुरुपयोग भएको पाइन्छ। के अरे फ्री भिसा फ्री टिकट भनेर गाउँबाट चाहिँ चेलीबेटीहरू चाहिँ जहाँ चाहिँ श्रम स्वीकृति नपाइने ठाउँहरू छन्, जहाँ चाहिँ लिगल्ली जान नमिल्ने ठाउँहरू छ, त्यस्तो ठाउँमा चाहिँ भिजिट भिसाको आवरणमा चाहिँ पठाएर चाहिँ बेचबिखनमा परेर फर्केका महिलाहरू धेरै हुनुहुन्छ। एउटा अर्को चाहिँ तपाईँको इन्टरनल ट्राफिकिङको हकमा चाहिँ विशेष गरी खाजा घर ट्रान्सफर अहिले मैले भनेका यी क्षेत्रहरूमा चाहिँ काम गर्ने चाहिँ त्यो 15देखि 18 वर्षसम्मका नानीहरू धेरै पीडित भएको देखिन्छ। अन्य विदेशमा चाहिँ खासै मानव तस्करी भएको पाइन्थेन, तर अलिअलि चाहिँ मेरिज ब्युरो बनाएर बिहा गरेर चाहिँ लिएर जाने, चाइना लिएर जाने यो केसहरू थियो। अब अहिले आएर नयाँ के भयो भन्दाखेरि डेस्टिनेसन चाहिँ भारत त छँदैछ, अहिले पनि छ। भारत लगायतका थर्ड कन्ट्रीहरू, अरू अरू कन्ट्रीहरू जस्तो गल्फ कन्ट्रीहरू, त्यसपछि यताका पूर्वी एसियाका देशहरू पनि अहिलेको टार्गेट भए। त्यो कारणले गर्दाखेरि खुला सीमा त अहिले पनि चुनौती नै छ। खुला सिमानाको कारणले के छ भने धेरै चाहिँ जो गल्फ कन्ट्रीमा पुर्याइएका मान्छेहरू पनि हाम्रो खुल्ला सिमानाबाट दिल्ली एयरपोर्ट हुँदै इन्डियाका विभिन्न एयरपोर्टहरूबाट चाहिँ उडेर त्यहाँ पुगेको देखिन्छ। त्यो कारणले खुल्ला सिमाना हाम्रो लागि चुनौती नै छ। मानव बेचबिखन ओसार पसारको चाहिँ भल्नरेबल पोइन्ट भनेको हाम्रा खुल्ला सिमाना नै हुन्। यद्यपि हाम्रा खुल्ला सिमानामा विभिन्न सुरक्षा निकाय युनिटहरू पनि छन्, हाम्रो जिल्ला प्रहरी कार्यालयको युनिटहरू पनि छ र त्यस्तै गरेर सशस्त्र प्रहरी पनि अलिक सिमानामा खटेको अवस्था छ र विभिन्न सङ्घ संस्थाका जस्तै माइती नेपालको शक्ति समूहका चाहिँ त्यो युनिटहरू पनि त्यहाँ बसेर चाहिँ जानेमा व्यक्तिहरूलाई सर्भिलेन्स गर्ने, सोधपुछ गर्ने, इन्ट्री गर्ने चाहिँ अहिले पनि भइराखेको छ। यतिले मात्रै पनि रोक्न सक्ने अवस्था छैन। किन भन्दाखेरि हाम्रो त कहाँनिर सिमाना छैन र हिँड्दा हिँड्दै इन्डिया पुगिन्छ, हिँड्दा हिँड्दै इन्डिया पुगिन्छ। अब चाहिँ कहाँनिर इन्डिया, कहाँनिर नेपाल हो, पिलर भएको भन्दा अब अरू ठाउँमा थाहा पनि नहुने स्थिति छ। त्यो कारणले गर्दा खुल्ला सिमाना हाम्रो लागि चुनौती त छँदैछ, अहिले पनि छ। जरा भनेको हाम्रो बेरोजगारी, अशिक्षा, गरिबी यही हो जरा भनेको। किन भन्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि आधुनिक कृषि प्रणाली लागू हुन सकिरहेको छैन। अब त्यो मान्छेहरू चाहिँ कृषि व्यवसाय, पशुपालन व्यवसाय त्यति धेरै आकर्षण गर्न सकिएको अवस्था छैन। अनि उद्योग धन्दा कल कारखाना खोलेर यहीँनिर रोजगारी सिर्जना गर्ने पनि त्यति धेरै चाहिँ मान्छेहरू त्यसमा लागेको छैन। मान्छेहरू के भने सजिलो चाहिँ के हो भने विदेश जाने, उतै कमाउने, लिएर आउने अथवा कोही पलायनै हुने हिसाबले चाहिँ जाने भए। यसरी चाहिँ गर्दाखेरि सबभन्दा मेन कारण चाहिँ गरिबी र अशिक्षा, बेरोजगारी नै हुन्। यिनै हो हाम्रो रुट कारण। त्यो रोक्न नसकिनुको मुख्य कारण त्यो। जबसम्म चाहिँ हाम्रो जीवन स्तर चाहिँ उकासिँदैन, जबसम्म नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने भावनाको जागृत गराउन सकिँदैन, तबसम्म चाहिँ यो वैदेशिक रोजगारका नाममा हुने मानव बेचबिखनका अपराधहरू चाहिँ कन्ट्रोल गर्न गाह्रै छ। तथापि अझै यसमा चाहिँ के भने एजेन्टहरूले चाहिँ के गर्ने भयो भन्दाखेरि ढाँटेर, छलेर, लुकाएर अथवा प्रलोभनमा पारेर लिएर जाने चाहिँ छ। हाम्रो अशिक्षाको कारणले गर्दाखेरि यो पनि बढिरहेछ। हामीले केही पनि गर्न सकेका छैनौँ भन्ने होइन, धेरै कारवाहीको दायरामा ल्याएका छौँ, धेरैलाई फिर्ता पनि गरिएको छ। फिर्ता गर्दा गर्दै पनि प्रहरीको आँखा छलेर भाग्ने होइन, यस्तो त्यस्तो गर्न हुँदैन, यो तिमीहरू फलानु तस्करले यसरी लिएर जाँदैछ, बेचबिखन पर्दै हुनुहुन्छ, तपाईँ फर्किनुहोस् भनेर भन्दाखेरि पनि मेरो राइट्सलाई तपाईँहरू हनन नगर्नु भन्ने खालको, म के गरौँ, म जसरी पनि जान्छु भन्ने खालको हामीले फर्काएको मान्छेहरू फेरि अर्को बाटो प्रयोग गरेर गइरहेको अवस्था पनि छ। त्यो भएर यसलाई रोक्नको लागि चाहिँ जरादेखि नै यसलाई बलियो हिसाबले चाहिँ काम गर्नुपर्ने हुन्छ। तल्लो सरकारदेखि नै, स्थानीय सरकारदेखि नै चाहिँ केन्द्रीय सरकारसम्म सबैको उत्तिकै दायित्व छ यसमा। उहाँले कसैले गरेको एकल प्रयासले चाहिँ यो रोक्न सकिँदैन। यसलाई चाहिँ कलेक्टिभ इफोर्ट्स चाहिन्छ। यसमा चाहिँ सबैको उत्तिकै जिम्मेवारी भएर लाग्नुपर्ने अवस्था छ। नगरेको छैन, सरकारले पनि धेरै कामहरू गरिराखेको छ, ब्युरोले पनि गरिरहेको छ। अब तपाईँ ब्युरो भनिन्छ मानव बेचबिखन ब्युरो, मानव बेचबिखन ब्युरो काठमाडौँको बबर महलमा अवस्थित ब्युरो, जहाँ चाहिँ 80 जनाको हाराहारीमा स्टाफहरू छन्। यो 80 जना स्टाफको विभिन्न सेक्टरमा गर्नुपर्ने अनुसन्धानका लगायत एवारनेसको कार्यक्रमहरू यसले भ्याएकोसम्म गरेको छ। तपाईँले यसको चाहिँ के के काम गर्यो भनेर हेर्ने हो भने त्यो देखिन्छ, यत्रो कामहरू गरिरहेको अवस्था छ। यद्यपि के छ भन्दाखेरि यो ब्युरोको पनि अब यत्रो 77 जिल्ला, त्यो माथि पनि चाहिँ 7वटा प्रदेश, 7वटा प्रदेशमा चाहिँ विभिन्न भल्नरेबल पोइन्टहरू, त्यो माथि चाहिँ एयरपोर्ट पनि अहिले हामीले 3टा इन्टरनेसनल एयरपोर्ट भइसक्यो। राम्रोसँग सञ्चालन नआए पनि अरू दुईवटा पनि बनिसकेको अवस्था छ। त्रिभुवन एयरपोर्टमै हाम्रो ब्युरोको उपस्थिति छैन। विभिन्न कुराहरू छन् यसमा चाहिँ हामीले तथापि हामीले चाहिँ आफ्नो श्रम उसले इफोर्ट्सले भ्याएसम्म, आफ्नो प्रयत्नले भ्याएसम्म हामी 24 घन्टा काम गरिरहेको अवस्था छ। हामी 10 to 5 भनेर बस्दैनौँ, हामी जतिखेर पनि काम गर्न तयार छौँ, उद्धार पनि गरिराखेका छौँ, काम भइरहेछ। त यद्यपि अब दुई चारवटा कुराहरू चाहिँ यसलाई सरकारले पनि हामी सबैले चाहिँ गर्नुपर्ने कारणहरू कुराहरू छन्। जस्तो स्थानीय तहले गर्नुपर्ने कुरा के छ भन्दा उसले चाहिँ इन्ट्री सिस्टम राखिदिनु पऱ्यो नि त, आफ्नो नागरिक कहाँनिर छ भनेर सूचनाको एउटा चाहिँ सूचना रेकर्ड अभिलेख राख्ने सिस्टम बनाउनु पऱ्यो। विदेश जानभन्दा पहिला अलिक ओरिएन्टेसन लिने व्यवस्था पनि आफ्नो आफ्नो नागरिकलाई चाहिँ त्यो वडा लेभलदेखि चाहिँ गरिदिनु पऱ्यो। स्कुलको चाहिँ धेरै जसो हामीले एनालाइसिस गर्दाखेरि चाहिँ 8 देखि 10 के अरे 10 पढेका, 8, 9, 10 पढेका चाहिँ र एसएलसी एससी दिएर चाहिँ विदेशी नै, त्यसपछि एससी दिएपछि माथि पढ्न नसक्ने त्यस्ता मान्छेहरू धेरै भिक्टिम भइरहेछन्। त्यो कारणले गर्दा 8, 9, 10 को सिलेबस चाहिँ यो पाठ्यक्रममा यो विषयवस्तु राखिदिनु पर्यो स्थानीय तहले। यो कुराहरू अनि एवारनेसका कार्यक्रमहरू गरिदिनु पर्यो, स्थानीय तहको जिम्मेवारी भए। पछि प्रदेश सरकारको समन्वयको कुराहरू रहला, समन्वय गर्नुपर्ने कुराहरू होला, सपोर्ट गर्नुपर्ने कुराहरू होला, आफ्नो आफ्नो चाहिँ भल्नरेबल नाकाहरूमा केही मोनिटरिङ गर्ने कुराहरू होलान्, केन्द्रीय सरकारको पोलिसीको कुराहरू छन् होइन, पोलिसीहरू बनाउनु पर्ने होला। त्यसपछि अब हाम्रो यो के अरे मानव बेचबिखन अनुसन्धानका मानव बेचबिखन ऐनलाई चाहिँ ओसार मानव बेचबिखन तथा ओसार पसार ऐनलाई चाहिँ संशोधन गर्नुपर्ने केही चिजहरू छन्, त्यसमा पनि विचार गर्नु पर्यो। त्यसपछि रिकभर भएर आएका चाहिँ रिपार्टेसन भएर आएका अथवा रेस्क्यु भएर आएकालाई राख्ने चाहिँ आफ्नो सरकारी लेभलमा उपकेन्द्र बनाउनु पर्ने अवस्था छ। एउटा के अरे सेन्टर होइन बनाउनु पर्ने अवस्था पनि छ। अहिले हामी चाहिँ सङ्घ संस्थाले राख्नु भएको सेल्टरहरूमा चाहिँ हाम्रा पीडितहरू बस्नुपर्ने अवस्था भइरहेको अवस्था छ। यो कारणले गर्दाखेरि यसमा चाहिँ अब अपराधीलाई चाहिँ कानुन दायरामा लिएर आएर चाहिँ कारवाही गर्नको लागि चाहिँ विभिन्न राष्ट्रहरूसँग एमओयुहरू गर्नुपर्ने, सम्झौता के अरे पारस्परिक कानुनी सहायताको चाहिँ सम्झौताहरू गर्नुपर्ने छ, सुपुर्दगी सन्धिहरू गर्नुपर्ने छ। धेरै कुराहरू छन्, यी कुराहरू छन्। यति हुँदाहुँदै पनि जनताको जीवन स्तर उकास्न सक्नुपर्ने अवस्था छ। जब चाहिँ यहीँनिर चाहिँ राख्न सक्ने अवस्था, यहीँनिर रोजगार दिन सक्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्ने स्थिति छन्। यो सबै कुराहरू सबभन्दा पहिला म देशमै बसेर केही बस्छु, केही गर्छु भन्ने केही अलिकति उसको केही के भन्छ ग्यारेन्टीको कुराहरू पनि होलान्। यी सबै कुराहरू सबै सेक्टरबाट चाहिँ आफ्नो आफ्नो ठाउँबाट गर्दै गयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ। अब हामी ब्युरोको टोली त्यहाँ नहुँदैमा सबै सकियो भन्ने पनि होइन। त्यहाँ त नेपाल प्रहरीको सुरक्षा युनिट छँदैछ, एयरपोर्ट सुरक्षा युनिट छ, अध्यागमन विभाग आफै छ होइन। अध्यागमन विभागले त्यहाँ मोनिटरिङ गर्ने, चेक गर्ने गरिराखेको छ। यसको मतलब मैले भन्न खोजेको हाम्रो पनि एउटा चाहिँ त्यहाँ अहिले तल प्रेजेन्स छैन भन्ने कुरा गरेँ। यसको मतलब त्यहाँ सेक्युर के अरे अरू रोक्ने कुनै पनि निकाय छैनन् भन्ने पनि छैन। त्यहाँ अरू छन्, अरू पनि संयन्त्रहरू छन्। त्यो संयन्त्रका साथसाथै अब हाम्रो ब्युरोको पनि एउटा भयो भने अलि उपयुक्त हुन्छ भन्ने मात्रै हो मेरो भनाइ। त्यसमा चाहिँ त्यो छ। अब यी सबै ठाउँमा अलि भल्नरेबल ठाउँहरूमा चाहिँ ब्युरोको विस्तार गर्नुपर्ने चाहिँ देखिन्छ। रेस्क्यु भएर आएका जति पनि बेचबिखनमा परेका पीडितहरू हुनुहुन्छ, उहाँहरूसँग हामी चाहिँ आउने बित्तिकै हामी काउन्सिलिङ गर्छौँ। अनि त्यसपछि चाहिँ हामीसँग चाहिँ विभिन्न संस्थाहरू हुनुहुन्छ, गैर सरकारी क्षेत्रका संस्थाहरू, कति अर्ध सरकारी संस्थाका क्षेत्रहरूमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले सेल्टरको लागि चाहिँ ल बोलाउँछौँ र उहाँलाई उपयुक्त सेल्टरहरू दिने, मोटिभेसन गर्ने, कानुनी सहायता, लिगल एसिस्टेन्सहरू दिने लगायतका कामहरू गर्छौँ। र तत्काल उहाँले चाहिँ सुरक्षा महसुस नगरिन्जेलसम्म अथवा उहाँले बस्न चाहिन्जेलसम्म कुनै सेल्टरमा राख्ने व्यवस्था गर्ने, उहाँलाई पढाउने व्यवस्था गर्ने, कुनै सिप सिकाउने व्यवस्था गर्ने विभिन्न संस्थाहरू छन् हामीसँग। उहाँहरू चाहिँ हामी मिलेरै काम गरिराखेका छौँ। उहाँहरूलाई इन्फर्म गर्छौँ र हामी बेला बेलामा गएर मोनिटरिङ पनि गर्छौँ। यसरी उहाँहरूलाई सकिन्जेलसम्म चाहिँ हामी सहायता गर्ने कोसिस गरिरहेको अवस्था छ। अस्ति भर्खरै हामीले एउटा केस चाहिँ गरेका थियौँ। अब त्यो चाहिँ इन्डिया बेच्न लागेको थियो होइन। हामीलाई चाहिँ सूचना आयो, एउटा केटाले चाहिँ एकजना 16 वर्षकी नानीलाई चाहिँ बेच्न लिएर गइरहेको छ इन्डिया भनेको। अनि त्यसपछि हामीलाई नम्बरहरू आयो, प्राप्त भयो। प्राप्त भइसकेपछि हामीले यसो प्राविधिक अनुसन्धान गर्दाखेरि यो चापागाउँतिर, चापागाउँ हुँदै त्यो बाटो चाहिँ हेटौँडा निस्किएर जान लाग्यो भन्ने सूचना पाएपछि हामीले चापागाउँमा खबर गऱ्यौँ पुलिसलाई र त्यहीँ अन the spot रोकेर त्यसलाई पक्राउ गरेर यहाँ लिएर आयौँ। केटा उद्धार गरेर पनि ल्यायौँ पीडितालाई। ल्याएर बुझ्दाखेरि कथा भयावह नै देखियो। त्यो मान्छे चाहिँ ह्युमन ट्राफिकरै रहेछ। पहिला पनि यही केसमा चाहिँ करिब करिब 10 10.5 वर्ष जेल बसिसकेको मान्छे, जो चाहिँ इन्डियामा चाहिँ ब्रोथेलहरू सञ्चालकहरूसँग चाहिँ कनेक्सन भएको। अनि त्यो मान्छेले चाहिँ यहाँ नेपालमा चाहिँ इन्डियाबाटै आएको रहेछ। त्यो 20,000 रुपियाँ बाहरू लिएर आएको रहेछ लिनलाई। लिएर आइसकेपछि उसलाई यहाँ पोखरामा जागिर छ भनेर उसको अभिभावकलाई ढाँटेर अब बिचरा त्यो नानीलाई पोखरा जाने बाटो र हेटौँडा जाने बाटो कता हो पनि थाहा नभएको, त्यो हिसाबले चाहिँ उसले त्यसरी पोखरा जाने भनेर ढाँटेर लिएर गइरहेको अवस्था रहेछ। कुन कुन बोर्डरबाट छिराउँथ्यो होइन। लिएर जाँदै गर्दा हामीले पक्राउ गरेर लिएर आउन सफल भयौँ र त्यसलाई पक्राउ गरियो। त्यसपछि नेपालमा जुन केटी खोजिदिने अर्को एउटा फेरि अर्को दलाल, त्यो अर्को दलाललाई पनि फेरि हामीले समात्यौँ, त्यसलाई पनि लिएर आयौँ। उसको श्रीमान श्रीमती बसेर चाहिँ प्लानिङ गरेका रहेछन्। अनि त्यसपछि लाने मान्छे एउटा, यहाँबाट खोजिदिने मान्छे एउटा र अर्को हामीले अर्को पनि के अरे पत्ता लगाएको छौँ कहाँ लिएर जाँदैथ्यो। त्यहाँ पनि इन्डियामा पनि त्यो पनि नेपाली नै सञ्चालन, नेपाली एकजना महिलाले सञ्चालन गरेको बोथेलमा लिएर गएर चाहिँ त्यस्तो मानव बेचबिखन गर्ने उद्देश्यका साथ लिएर जाँदै रहेछ। त्यसलाई चाहिँ लिएर आएको छौँ। अहिले त्यो पूर्वपक्षको लागि थुनामा गएका छन् यिनीहरू, भर्खरको केस हो यो। यो केस यो लगायत धेरै केसहरू छन् यस्तो सर, केसहरू धेरै छन्। अब यसो हेर्दाखेरि बडो मार्मिक केसहरू छन्, बडो चाहिँ के मानवमा तपाईँलाई एक्सप्लेन गर्दा गर्दै आफैलाई भावुक बनाउने खालको केसहरू पनि छन्। यस्ता केसहरू धेरै छन् सर यसमा।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।